हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 20 2081, जसमा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्थाको बारेमा रहेको छ। Regulation on financial consumer protection and the financial literacy. र यस सम्बन्धी व्यवस्थाको तपाईँले यो पिडिएफ पुरै चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ र भाइबरको लिङ्क पनि दिएको छ। त्यस लिङ्कमा गएर तपाईँले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नुहोस्। र यो जुन व्यवस्थाहरू, यो जुन पिडिएफ छ, यसमा मैले डाइरेक्टिभ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा जसरी दिएको छ त्यो मैले सारेको छु। यसमा संशोधित व्यवस्था अपडेट गरेको छैन। र यसको नेक्स्ट भिडियोमा 1 देखि 20सम्म, 21सम्म जति पनि संशोधित व्यवस्थाहरू छ त्यसको भिडियोमा एउटा छुट्टै भिडियो लिएर आउनेछु। ल आजको टपिकलाई स्टार्ट गरौँ। नम्बर 1 मा छ पारदर्शिता ट्रान्सपेरेन्सी सम्बन्धी व्यवस्था, जसमा सेवा शर्त जानकारी दिनुपर्ने, service term must be disclosed. Bank वा वित्तीय संस्थाले ग्राहकलाई दिने सबै सेवा शुल्क र ब्याजदर, जरिवाना लगायतका विवरण स्पष्ट रूपमा सार्वजनिक गर्नुपर्छ। संक्षिप्त विवरण र पुस्तिका, खाता, कर्जा र अन्य सेवाको बारेमा संक्षिप्त विवरण तयार गरी ग्राहकलाई सजिलै उपलब्ध गराउनुपर्छ। ग्राहकलाई स्पष्ट जानकारी दिनुपर्ने। यस पुस्तिकामा के के ग्राहकलाई के कस्तो जानकारीहरू प्रोभाइड गर्नुपर्ने छ भने खाता र प्रकारको विवरण, सेवा शुल्क र आधार, बैंकिङ प्रक्रिया र कार्यविधि, खाता बन्द गर्ने प्रक्रिया, ब्याजदर गणना विधि, अग्रिम भुक्तानी शुल्क, कर्जा नतिरेको अवस्थामा हुने कारवाही, विलम्ब शुल्क, जरिवाना, हर्जाना, इलेक्ट्रोनिक कार्डको प्रयोग र प्रक्रिया, सजाय र ग्राहकको सतर्कता सम्बन्धी जानकारी। त्यसपछि निशुल्क जानकारी सेवा दिनुपर्छ, जसमा ग्राहकले चाहेका सेवा सम्बन्धी जानकारी निशुल्क पाउनुपर्ने व्यवस्था गर्नुपर्छ। र मोबाइल इन्टरनेट ब्याङ्किङमा ब्याजदर देखिने व्यवस्थामा कर्जा र निक्षेपको ब्याजदर प्रष्ट देख्ने गरी मोबाइल एप वा वेबसाइटमा व्यवस्था गर्नुपर्नेछ। कोर ब्याङ्किङ सिस्टममा स्पष्ट विवरण लेख्ने, कारोबार प्रविष्टि गर्दा बुझ्न सक्ने भाषामा विवरण लेख्नुपर्छ र कोड मात्र प्रयोग गर्न पाइँदैन। शुल्क र ब्याजदर वेबसाइटमा राख्नुपर्ने, सबै शुल्क, ब्याजदर लगायतका विवरण निर्देशन 15 अनुसार राष्ट्र ब्याङ्कमा पठाई वेबसाइटमा पनि सार्वजनिक गर्नुपर्छ। दोस्रो नम्बरमा सरल भाषाको प्रयोग। ग्राहकलाई दिने सबै जानकारी सरल र बुझ्न सजिलो भाषामा हुनुपर्छ। ग्राहकसँग प्रयोग हुने कागजात नेपाली भाषामा उपलब्ध गराइनुपर्छ र अन्तर्राष्ट्रिय कारोबारका लागि अङ्ग्रेजीमा पनि तयार गर्न सकिनेछ। सूचना सम्बन्धी व्यवस्थाको बारेमा दिने सूचना सर्वसाधारणले सजिलै पढ्न र बुझ्न मिल्ने हुनुपर्छ। भ्रम सृजना हुने विज्ञापन गर्न पाइँदैन। सूचनाको हक ऐन 2064 अनुसार माग भएको सूचना दिनुपर्छ र सूचना अधिकारी पनि तोक्नुपर्छ। प्रत्येक 3 महिनामा सूचना अदावधिक गरी सार्वजनिक गर्नुपर्छ र शाखा तथा प्रदेश कार्यालयमा पनि सूचना अधिकारी तोक्नुपर्छ। त्यसपछि सरल ब्याङ्किङ सेवाको व्यवस्था। ज्येष्ठ नागरिक, अपाङ्ग र अशिक्षित व्यक्तिलाई विशेष सेवा काउन्टर सेवा दिनुपर्छ, जसमा 5 भन्दा बढी शाखा भएको ठाउँमा कम्तीमा एक अपाङ्ग मैत्री शाखा र एटिएम लाउन्जमा कम्तीमा एक अपाङ्ग मैत्री एटिएम राख्नुपर्छ। एटिएम, मोबाइल, इन्टरनेट ब्याङ्किङ सजिलै प्रयोग गर्न सक्ने व्यक्तिलाई मात्र सेवा दिनुपर्छ। 5 नम्बरमा सेवा शुल्क र शर्त परिवर्तन सम्बन्धी शुल्क, ब्याजदर वा शर्त परिवर्तन भएमा ग्राहकलाई जानकारी दिनुपर्छ। राष्ट्रिय ब्याङ्कहरूले, राष्ट्रिय स्तरका जुन ब्याङ्कहरू छन् तिनीहरूले राष्ट्रिय पत्रिकामा, क्षेत्रीय ब्याङ्कले क्षेत्रीय पत्रिकामा सूचना प्रकाशित गर्नुपर्छ। र खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्कको सरल व्यवस्था। निम्न सेवामा शुल्क लिन पाइँदैन, यो सेवाहरूमा शुल्क लिन पाइँदैन। त्यो सेवाहरू के कस्ता छन् त खाता खोल्दा, चेक जारी, good for payment cheque, cheque रोका स्टप पेमेन्टको लागि, मौजदात प्रमाणपत्र ब्यालेन्स सर्टिफिकेसन, खाता सञ्चालन वा बन्द गर्दा, स्टेटमेन्ट प्रदान गर्दा वा विप्रेषण रकम खातामा जम्मा गर्दा, एबिबिएस सेवाहरू प्रदान गर्दा शुल्क लिन पाइँदैन। तर एक अवधिको स्टेटमेन्ट दोहोऱ्याएर मागेमा न्यूनतम शुल्क लिन मिल्छ। निष्क्रिय खाता सक्रिय गर्दा शुल्क लाग्दैन। मौजदात कम भएर रकम कट्टी गर्न पाइँदैन। न्यूनतम मौजदात रकम ब्याज दिनुपर्छ र अन्य शुल्क लिनु परेमा पहिले ग्राहकलाई जानकारी दिनुपर्छ।
त्यसपछि नेपाली मुद्राको कार्डमा सुरुवाती शुल्क मात्र लिन मिल्छ, तर नवीकरण शुल्क अवधि नसकिएसम्म लिन पाइँदैन। चेक भुक्तानीको व्यवस्था सम्बन्धी चेक, बिल, पे अर्डर आदि मार्फत रकम जम्मा गर्दा पुरा रकम खातामा राख्नुपर्छ। शुल्क लागेमा ग्राहकलाई पहिले जानकारी दिई छुट्टै रूपमा लिनुपर्छ। चेक जम्मा गर्दा रकम अभावका कारण अस्वीकृति भएमा ग्राहकको खाताबाट कुनै पनि शुल्क लिन पाइँदैन। रकम नभई चेक बाउन्स भएका चेक खिच्ने व्यक्ति संस्थालाई कालो सूचीमा राखी कर्जा सूचना केन्द्रमा जानकारी पठाउनुपर्छ। सेवा शुल्क सम्बन्धी संक्षिप्त र सरल व्यवस्था सम्बन्धी के कस्तो छ त शुल्क लिन पाइने अवस्थाहरू के कस्तो छ त बैंक वा वित्तीय संस्थाले कर्जा दिँदा प्रशासनिक सेवा शुल्क, अग्रिम भुक्तानी शुल्क र प्रतिबद्धता शुल्क मात्र लिन मिल्छ। आफ्नै मुद्दती खाताको धितोमा कर्जा दिँदा कुनै पनि शुल्क लिन पाइँदैन। सेवा शुल्क सम्बन्धी मुख्य नियमहरूमा प्रोडक्ट पेपर र क्रेडिट पोलिसीमा शुल्क स्पष्ट लेखिएको हुनुपर्छ। अन्य शुल्क जस्तै रिभ्यू चार्ज लिन पाइँदैन। एकै प्रकारको कर्जामा ग्राहक अनुसार 0.25% भन्दा बढी शुल्क फरक गर्न पाइँदैन। कर्जा स्वीकृति नभएमा लिएको शुल्क फिर्ता गर्नुपर्छ। अब सेवा शुल्कको अधिकतम सेवा, ब्याङ्कले कर्जा प्रोभाइड गर्दा सेवा शुल्क लिन सकिन्छ र कर्जाको क वर्गले 0.75% जति सेवा शुल्क लिन पाइन्छ, ख वर्गले 1% जति सेवा शुल्क लिन पाइन्छ र ग वर्गले 1.25% सम्म सेवा शुल्क लिन पाइन्छ। यो सीमा नाघ्नु परेन। त्यसपछि अग्रिम भुक्तानी र स्वाप शुल्क कर्जाको अवधि अनुसार। अग्रिम भुक्तानी भनेको टाइम पिरियडभन्दा पहिला नै सबै कर्जा भुक्तानी गरिसकेको छ भने त्यसलाई अग्रिम भुक्तानी। स्वाप शुल्क भनेको जस्तै कि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा कर्जा ट्रान्सफर गर्दा त्यो स्वाप शुल्क पनि ब्याङ्कले लिन सक्छ र यो यसै सेवा शुल्कको आधारमा हुन्छ। जस्तै कि 2 वर्षको यदि छ भने टाइम पिरियड, त्यस्तो अवस्थामा 100% जति सेवा शुल्क यो जस्तै कि क वर्गले 0.75% जति पनि सर्भिस चार्ज लिएको छ त्यसको 100%, 2 देखि 5 वर्षको अवधि छ भने त्यसमा 50% र 5 वर्षको अवधिपछि 20% जति यसको 20% जति सेवा शुल्क लिन सकिन्छ। स्थिर ब्याजदर वा ग्रेस पिरियड भएको कर्जामा थप 1% शुल्क लिन मिल्ने छ। विशेष नियमहरूमा लघुवित्त 0.50% भन्दा बढी सेवा शुल्क लिन पाइँदैन। कर्जा सीमा बढेमा बढेको भागमा मात्र सेवा शुल्क लाग्छ। रुपियाँ 50 लाखसम्मको कर्जा चुक्ता गर्दा अग्रिम भुक्तानी शुल्क लाग्दैन। ई क्लियरिङ 2 लाखभन्दा कम चेक क्लियरिङ शुल्क लिन पाइँदैन र प्रोजेक्ट लोनमा ब्याङ्कले एकतर्फी शर्त परिवर्तन गरेमा ग्राहकले चुक्ता गर्दा शुल्क लाग्दैन। प्रतिबद्धता शुल्कमा 60% भन्दा कम कर्जा उपयोग भएमा बाँकी भागमा मात्र शुल्क लाग्नेछ र आवधिक कर्जामा एकपटक मात्र शुल्क लिन सक्नेछ। र तेस्रो पक्ष र सेवाको शुल्क अनुसार कर्जा सूचना केन्द्र, बिमा वा धितो मूल्याङ्कन जस्ता सेवा शुल्क तेस्रो पक्षले लिएको भन्दा बढी लिन पाइँदैन। अन्य नियमहरूमा नियम विपरीत बढी शुल्क लिएको पाइएमा 10% थप गरी ग्राहकको खातामा फिर्ता गर्नुपर्नेछ। कर्जा सम्झौतामा सबै शुल्क र गणना विधि स्पष्ट लेखिएको हुनुपर्छ। 9 नम्बरमा गुनासो सुनवाईको सम्बन्धी व्यवस्था रहेको छ। गुनासो सुनवाई सम्बन्धी व्यवस्था, सिम्पल ग्रिभेन्स ह्यान्डलिङ सिस्टम। गुनासो समाधानको जिम्मा, ग्राहकको उजुरी समाधान गर्ने जिम्मेवारी बैंक वा वित्तीय संस्थाकै हुनेछ र सो कार्यमा अभिलेख राख्नुपर्नेछ। गुनासो सुनवाई डेस्क, प्रत्येक संस्थाले सूचना तथा गुनासो सुनवाई डेस्क स्थापना गरी वरिष्ठ व्यवस्थापक वा माथिको अधिकारीलाई गुनासो अधिकारी तोक्नु पर्नेछ। अधिकारको नाम, पद, phone number, mobile number, email वेबसाइटको अगाडि भागमा राख्नुपर्छ। र हाइलाइट सेवा, गुनासोको लागि हाइलाइट नम्बरको व्यवस्था पनि गर्नुपर्नेछ। एनआरबी गुनासो पोर्टल लिङ्क, एनआरबीको गुनासो पोर्टल लिङ्क gunaso.nrb.org.np को लिङ्क आफ्नै वेबसाइटमा राख्नुपर्नेछ। त्यसपछि अनलाइन गुनासो पोर्टल, आफ्नै वेबसाइटमा गुनासो गर्न सक्ने पोर्टल राख्नुपर्नेछ। त्यसपछि पोर्टलमा गुनासो कसले सम्बोधन गर्छ भने विवरण पनि उल्लेख गरेको हुनुपर्छ। गुनासो विवरण पेश गर्नुपर्ने, ग्राहकको गुनासो र त्यसको समाधान गरी सम्बन्धी विवरण एनआरबीको इमेल cpreporting@nrb.org.np मा पठाउनु पर्नेछ।
साथै हरेक अर्धवार्षिक असार पुसमा 15 दिनभित्र वित्तीय समावेशिता र ग्राहक संरक्षण महाशाखा सुपरिवेक्षण विभाग वार्षिक प्रतिवेदनमा प्रकाशन गर्नुपर्नेछ। त्यसपछि वित्तीय साक्षरता सम्बन्धी व्यवस्थामा हरेक ब्याङ्क संस्थाले आफ्ना कार्यक्रम वित्तीय साक्षरता कार्यक्रम अनिवार्य राख्नुपर्छ। सर्वसाधारणलाई आफ्ना सेवा सुविधाबारे जानकारी दिनुपर्छ। साक्षरतामा सहयोगी सूचना विज्ञापनहरूलाई प्रोत्साहन गर्नुपर्छ। एनआरबीको वित्तीय साक्षरता मार्गदर्शन 2078 लागू गरी अनुसूची 3 अनुसार विवरण पठाउनुपर्छ। त्यसपछि गोपनीयता तथा तथ्याङ्क सुरक्षा, ग्राहकको जानकारी, हिसाब, खाता, लेखा आदि अनाधिकृत व्यक्तिलाई दिन पाइँदैन, तर कानुनी अधिकार प्राप्त निकायले विवरण दिन सकिन्छ। त्यसपछि 24x7 जानकारी सेवा, सेवा जानकारीका लागि 24x7 call centre, 24 घन्टा 7 दिन कल सेन्टर वा अडियो नोटिस बोर्डको व्यवस्था गर्नुपर्छ। यस सेवा बापत शुल्क लिन पाइँदैन। त्यसपछि 13 नम्बरमा वेबसाइटको व्यवस्था, हरेक संस्थाले आफ्नो वेबसाइट अनिवार्य राख्नुपर्छ। वेबसाइटमा राखिने सामग्री नेपाली भाषामा पनि उपलब्ध गराउनुपर्छ। लामो अवधिको कर्जाको शुल्क, एक वर्षभन्दा बढी अवधिका कर्जामा कर्जा दिइसकेपछि तेस्रो पक्ष बाहेक अन्य शुल्क लिन पाइँदैन। ग्राहकको अनुमति बिना सेवा नदिनु, ग्राहकले अनुमति बिना सेवा दिएकोमा केही पनि शुल्क लाग्दैन, त्यो शुल्क 10% थप गरी फिर्ता गर्नुपर्नेछ। 16 नम्बरमा बैंक ग्यारेन्टी भेरिफिकेसन, ब्याङ्कले जारी गरेका ब्याङ्क ग्यारेन्टीहरूको वेबसाइट पोर्टल भेरिफिकेसन गर्न सक्ने व्यवस्था गर्नुपर्छ। 17मा निर्देशन र खारेजी बचाउ, यसभन्दा पहिलाको जति पनि निर्देशन छ खारेज गरेर नयाँ निर्देशन जारी गरिएको छ। र यसमा एउटा प्रश्न हुन्छ एकदमै इम्पोर्टेन्ट, ग्राहक संरक्षण सम्बन्धी व्यवस्थाहरू के कस्तो छ, त त्यसको लागि मैले सर्ट नोट्स यसमा एड गरेको छु, जसमा ग्राहक संरक्षण सम्बन्धी व्यवस्थामा सूचना र पारदर्शिता, बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई आफ्ना उत्पादन, सेवा, शुल्क, ब्याजदर, शर्तहरू स्पष्ट रूपमा समयमा जानकारी गराउनु पर्ने हुन्छ। न्यायपूर्वक व्यवहार, ग्राहकप्रति कुनै पनि भेदभाव बिना न्यायपूर्ण वा इमान्दारी व्यवहार गर्नुपर्नेछ। त्यसपछि गोपनीयता र तथ्याङ्क संरक्षण, ग्राहकको खाता तथा कारोबार सम्बन्धी सबै जानकारी गोप्य राख्नुपर्नेछ। कानुनी अधिकार प्राप्त निकाय बाहेक अन्य जानकारी दिन पाइँदैन। गुनासो समाधान सम्बन्धी, ग्राहकले गुनासो सुनवाई समाधानका लागि सहज र प्रभावकारी प्रक्रिया स्थापना गर्नुपर्नेछ। ग्राहकलाई गुनासो अधिकारी हाटलाइन अनलाइन पोर्टलको पनि व्यवस्था मिलाउनु पर्नेछ। र त्यसपछि अनाधिकृत शुल्क नलिनु, त्यस ग्राहकलाई पूर्व जानकारी र अनुमति बिना कुनै पनि शुल्क वा सेवा शुल्क लिनु हुँदैन। यदि त्यस्तो शुल्क लियो भने तुरन्त फिर्ता गर्नुपर्नेछ, थप 10% क्षतिपूर्ति दिनुपर्नेछ। 6 नम्बरमा सूचित सहमति, नयाँ सेवा र सेवा शर्त परिवर्तन गर्दा ग्राहकको स्पष्ट सहमति लिनुपर्नेछ। सेवाको पहुँच र समावेशीकरण, वृद्ध अपाङ्ग भएका र अशिक्षित जस्ता समूहलाई विशेष सेवा र सहयोग उपलब्ध गराउनु पर्नेछ। ग्राहक शिक्षामा जोड, बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरी ग्राहकलाई सूचित र सशक्त बनाउनु पर्नेछ। र यसमा तपाईँले आफ्नो पनि यसबाट केही केही पोइन्ट्सहरू अझै एड गर्न सकिन्छ। र त्यसपछि यो भिडियोको अब अन्त हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र नेक्स्ट भिडियो म छिटै लिएर आउनेछु। आजको लागि यति नै, धन्यवाद।